सोनादा क्षेत्रमा लगातार रूपमा बिजुली बत्तीको समस्या रहेकोले स्थानीय जनप्रतिनिधिहरूका साथमा स्थानीयहरूले सोनादास्थित विद्युत कार्यालयमा गएर स्टेशन म्यानेजरलाई लिखित ज्ञापन पत्र बुझाएका छन्। उक्त ज्ञापन पत्र बुझाउने टोलीमा पञ्चायत समिति सदस्य सुमन बमजन, लोवर सोनादा ग्राम पञ्चायतको उपप्रधान थिलेन लामा लगायत अप्पर र लोवर सोनादा ग्राम पञ्चायतको जनप्रतिनिधिहरू र स्थानीयहरू उपस्थित रहेका थिए। उक्त टोलीले सोनादाको रातेमाटो स्थित विद्युत विभागको कार्यालयमा पुगेर स्टेशन म्यानेजर जेई प्रतीक्षा छेत्रीलाई भेटेर लिखित ज्ञापन पत्र बुझाएका छन्। विशेष गरेर सोनादा क्षेत्रमा पटक पटक रूपमा बिजुली बत्ती जाँदा स्थानीयहरू, विद्यार्थीहरू, ग्राम पञ्चायत कार्यालयमा स्थानीयहरूका लागि काम गर्नेहरूलाई धेरै असुविधा भइरहेको जानकारी गराएको छ।
आज अब तपाईँहरू आउनुभयो मलाई डेपुटेसन दिनुको लागि। अन्त अब बत्तीको समस्या लिएर अब हामी पनि यहाँनिर बत्तीको समस्याकै लागि नै बसेको हो हामी पनि, होइन। अब भविष्यमा अब यस्तो प्रकारको हिजो जस्तो प्रकारको ब्ल्याकआउट भएको थियो त्यस्तो प्रकारको चाहिँ नहोस् भन्ने चाहिँ हामी पनि कोसिस गर्छु, होइन। त्यस्तो हामी पनि चाहँदैनौँ कहिले पनि कन्ज्युमरहरूलाई चाहिँ त्यो हेरेसमेन्ट होस् बत्तीको प्रब्लमले गर्दाखेरि, होइन। अब त्यसको लागि चाहिँ हामी धेरै अब कुरा सिस्टम इम्प्रुभमेन्टको लागि धेरै कुरा गर्दैछौँ, भयो केबलिङ भयो, अब कतिवटा गाँचहरूले लागेको हुन्छ। अहिले हामीले त्यो एउटा सेड्युल मेन्टेनेन्स राखेको छौँ, होइन। अब त्यो ट्री ट्रिमिङहरू भयो, मेन्टेनेन्सहरू हामी धेरै गर्दैछौँ। अब भविष्यमा यस्तो खालको प्रब्लम चाहिँ नहोस्, तपाईँहरूलाई हामी धेरै धेरै कोसिस गर्छौँ यस्तो खालको प्रब्लम चाहिँ नहोस् भनेर।
सम्पूर्णमा आज हामी यहाँ सोनादा जुन चाहिँ हाम्रो रातोमाटी स्थित जुन चाहिँ इलेक्ट्रिसिटी बोर्डको जुन चाहिँ अफिस छ, त्यहाँनिर हामीले एउटा आधिकारिक रूपमा हामीले डेपुटेसनको निम्ति हामी आएका थियौँ यहाँको हाम्रो स्टेसन म्यानेजरसँग। हुन त उहाँसँग हामीले अस्ति ब्लकमा पनि हामीले कुरा भएको थियो, अस्ति हाम्रो उपप्रधानज्यू यहाँ हाम्रो थिलेन्द्रज्यूले पनि कुरा गर्नुभएको थियो, तर त्यो चाहिँ एउटा मौखिक थियो। तर आज चाहिँ हामीले रिटर्नमा एउटा जुन चाहिँ सोनादामा एकदमै बढ्दो जुन चाहिँ समस्या पावर कटको समस्या छ त्यो विषय लिएर हामी आएका थियौँ। र आजको हाम्रो यो डेपुटेसनमा हाम्रो एलएस वानबाट हाम्रो यहाँ अति आदरणीय हाम्रो थिलेन्द्रज्यू हुनुहुन्छ उपप्रधान, त्यसरी नै हाम्रो यहाँ अप्पर जिपीबाट हाम्रो अति आदरणीय दाजु हाम्रो हेमन्त दाजु उहाँ उपप्रधान हुनुहुन्छ, त्यसरी हाम्रो यहाँ टाउनबाट हाम्रो विमल दाजु हुनुहुन्छ, हाम्रो एलएस टूको हाम्रो रोशन भाइ हुनुहुन्छ है। र हामी आएका थियौँ र आज हामीले एउटा के चाहिँ हो यसको मेन समस्या चाहिँ के भएर चाहिँ यस्तो पावर कट हुँदैछ है, एकछिन एकछिनमा बत्ती जाने यो समस्या जटिल भएर गयो। यसले गर्दाखेरि आज हामी स्टेसन म्यानेजरकोमा आएर उहाँसँग हामीले बुझ्न खोज्यौँ र धेरै झन्डै झन्डै डेढ दुई घन्टा चाहिँ उहाँसँग चर्चा परिचर्चा भएको छ। यो विषयमा चाहिँ हाम्रो अति आदरणीय दाजु हाम्रो थिलेन दाजुले नै यो विषयमा विस्तृत तपाईँहरूलाई जानकारी दिनेछ।
नमस्कार। है, अहिले हाम्रा पञ्चायत समिति सदस्य सुमन सरले भनिहाल्नुभयो है, आज हामी आयौँ किनभने विगत धेरै दिनदेखि नै यो सोनादामा बत्तीको चलखेल धेरै चलिरहेको थियो। त्यसले गर्दाखेरि हाम्रो विद्यार्थी नानीहरूमा पढ्नमा धेरै असुविधा भइरहेको थियो, एक्जाम चल्दैछ, साथै हाम्रो के अरे एरियामा बल्बहरू अटोमेटिकली फ्युज हुँदैछ, ग्याजेटहरू उडेर जाँदैछ। त्यसले गर्दाखेरि आज हामी यहाँ एउटा डेपुटेसन दिन आएको थियौँ है। डेपुटेसन दियौँ हामीले र हामीले कडा शब्दमा यसको हामीले विरोध पनि जनाएका छौँ है। आज हामी अप्पर लोवर ग्राम पञ्चायतका हामी प्रधानहरू हुनुहुन्छ, किन उहाँहरू ट्रेनिङमा जानुभएको छ। त्यसले गर्दाखेरि आज हामी उपप्रधानहरू आएर हामीले आज यहाँ बहस गऱ्यौँ। बहस गर्दाखेरि एउटा कुरो चाहिँ थाहा लाग्यो, त्यो चाहिँ के भने अहिले मेन लाइनमा के अरे उहाँहरूको मेन्टेनेन्स चल्दै रहेछ है, मेन्टेनेन्स चल्दैछ। र हिजोको चाहिँ दुई दिनको चाहिँ क्लाइमेटीले, अहिलेको क्लाइमेटीले गर्दाखेरि उयो भएको हो, तर अहिले मेन लाइन चाहिँ काम हुँदैछ, त्यसले गर्दाखेरि हामीलाई असुविधा भयो भनेर। तर हामीले आज कडा शब्दमा उहाँलाई भनेको छौँ, किनभने अब चाहिँ बत्ती चाहिँ अलिक कन्सटेन्ट हुनुपर्छ, एकदम है बस्नुपर्छ, राम्रो बस्नुपर्छ, यो चाहिँ तपाईँहरूले जिम्मेवारी लिनुपर्छ भनेर आज हामीले राखेका छौँ। र हामीले यो पनि भनेका छौँ, यदि यो यही नै हालत बसिरह्यो भने आउँदो दिनमा चाहिँ हामी टोटल मास एकदम मासलाई लिएर है एउटा के अरे डेपुटेसन दिने हामीले तर्क भनेर हामीले उहाँलाई भनेका छौँ। र उहाँहरूको कतिवटा कुराहरू जायज पनि थियो है, के अरे अब मेन्टेनेन्स हुँदैछ, हाम्रै लागि मेन्टेनेन्स हुँदैछ है, लोड बढेर गयो भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभयो। तर हामीले दुःख पाइरहेको छौँ, त्यो दुःख चाहिँ अब फर्दर नहोस् भनेर हामीले कडा शब्दमा उहाँहरूलाई विरोध जनाएर है, नभए भएन भने हामी उच्च अधिकारीकोमा गएर हामीले के गर्नुपर्ने हो त्यो विषयमा पनि उहाँहरूलाई हामीले अहिले नै अवगत गराइसकेका छौँ है। र आशा गर्छौँ हामीलाई कोअपरेट गर्छन् र उहाँले हामीलाई आश्वासन दिनुभएको छ। अब आउँदो दिनमा चाहिँ हामी अलिकति यसको लेखाजोखा गर्नेछौँ, राम्रो गर्नेछौँ भनेर है। र हामी त्यही आशा र भरोसा साँचेर चाहिँ आज चाहिँ हामीले उहाँहरूबाट बिदा लिएको छौँ। धन्यवाद।
Basu Institute for Higher Education मा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।